नेपालमा बस्नेहरूको बेहोरा, कुकुर पाल्छ घरमा, जबसम्म कुकुर जिउँदो रहन्छ तबसम्म काखमा खेलाउँछ, काखमा सुताउँछ, एउटै ओछ्यानमा सुताउँछ। मरिहाल्यो भने यसरी नहर नालामा ल्याएर डाइरेक्ट फ्यालिदिन्छ। यो के हो? यो के हो? हँ, यहाँ रुक्नु एकछिन। म जिउँदो थियो त बाबु सोना छोरा थियो होइन, एउटै थालमा खुवाउने, एउटै नुहाउने साबुनले नुहाउने, अनि के भन्छ एउटै बेडमा बस्ने। अनि आज चाहिँ के भन्छ मरिहाल्यो भने यस्तो ल्याएर जहाँ पायो त्यहीँ फ्यालिदिने। सुधर भोसरी लासम सुधर दोग्ला मान्छेहरू। जबसम्म मान्छे जिउँदो रहन्छ भन्छ नि, के भन्छ मान्छे मतलबी हुन्छ भनेर, के भन्छ जबसम्म सास छ तबसम्म के भन्छ सास जेल, जबसम्म सास छ तबसम्म त्यो हमा ह दहीमा सही मिलाउँदै बस्छ होइन। मरिहाल्यो भने नि मरिहाल्छ नि जस्तो ल्याएर कचरामा फ्यालिदिन्छ होइन। किन भन्छ नि मान्छेलाई जिउँदो हुनुहुन्छ भने नि दुध भात कसैले दुध भात दिन्छ होइन, अनि मरिहाल्नु भयो भने नि मुखमा दुध भात खुवाउन आउँछ। त त्यो अलिकति सुधार यार नेपाली, सुधार सुधार। जबसम्म कुकुर बिरालो जिउँदो छ भने गल्ला लगाएर सुत्थ्यो, एउटै ओछ्यानमा एउटै थालमा जुठो पारिदियो भने त्यो खाना खान्थ्यो। मरिहाल्यो भने नहर नालामा फाल्ने हो। त्यसलाई एउटा नि जब आफ्नो छोरा जस्तो मान्नेको छु भने छोरा जस्तो त्यसलाई दफनाऊ, बुझ्यौ? कबर खुनेर हुन्छ, माटी खुनेर हुन्छ, त्यहाँ त्यो गरिदेऊ। त्यो बाहिर बाहिर जुन फाल्ने गरेको थियौ जहाँ पाए त्यही कचराको बोरा जस्तो कचरा जस्तो। तिमीहरूको छोराहरू पनि मऱ्यो भने बरु अहिले घाँटी लगाएर बसेको थियौ नि, फालिदिनु त्यसरी नै कचरा। किन छोरालाई अन्तिम संस्कार गर्न जान्थ्यौ पुरा नियम रीतिरिवाजको साथमा। अनि कुकुर बिरालोलाई जब पाल्थ्यौ भने औकात छ पाल्ने त छोराछोरी जस्तो जति व्यवहार गर्छौ जिउँदोमा त त्यति मरेकोमा पनि त आफ्नो छोराछोरी जस्तो गर। फुलमाला लाएर नभए पनि अलिकति कबरमा त्यो दफनाइदेऊ, फ्यालिदिन्छु जथाभावी पागल आदमीहरू। भाग।